नानी जस्तो छ नि। अनि उहाँ पछाडि कोसँग बसिरहेको छ, गएर हेरे।
कहाँ?
उयो।
त सानो बुवासँग मुखमै लाग्छस्, नचाहिने काम गर्छस् अनि मुखमै लाग्छस्।
पानी पनि जम्मेछ त यहाँ, के गरेछ न केटा, कुखुरा पनि सबै छाडा छ। नानी जस्तो छ नि। मुसुरी ल बसिरहेका छन्। हाम्रो नानी कोसँग बसिरहेको छ, कहाँ कहाँ गएछ? भाइलाई सोध्नु पो पर्यो हौ एकचोटि। ओ कान्छा, नानी उहाँ पछाडि कोसँग बसिरहेको छ, गएर हेरे।
कहाँ?
उयो पछाडि।
दाइ कहाँ गएछन् त अनि?
खै भित्र सुतिरहेको छ होला कि।
यसो दाइलाई पनि त भन्नु पर्यो। अब दाइ कता गएछन् त? कान्छो के गर्दैछौ तिमी? हँ, के गर्दैछौ कान्छो?
ए सानो बुवा नमस्ते।
नमस्ते, के गर्दैछौ?
ए सानो बुवा, म त यहाँनिर यसो इङ्ग्लिस सिक्दैछु, के गर्नु, सानोमा पढ्न सक्दैन, अब अहिले यसो पढ्नु पर्यो भनेर।
ए अनि बहिनी खै त?
बहिनी त अनि सानो बुवा उता गएको थियो, स्कुल पो गएको थियो त, त्यो रिजल्ट आउनु छ अरे आज, अनि त्यो लिन भनेर गएको थिएँ। मलाई जाउँ भन्दै थिएँ, म चाहिँ जान भ्याउँदिनँ भनेर गइनँ। त्यो त उता पो गएको छ त सानो बुवा।
ए बहिनी, अनि बहिनी रिजल्ट लिन जाने भनेर तर त केटासँग बोलिरहेको थिइन् अरे त नि।
ए हो र, को कहाँ गएछ त त्यो, को केटासँग बोल्न थालिछ त नि फेरि?
खोइ कोसँग?
कसले भन्यो सानो बुवा तँलाई?
मलाई ठुलो बुवाले भन्यो, नपत्याइ आएर सोध त, यहाँ हुनुहुन्छ ठुलो बुवा, यहाँ ऊ यहाँ सोध ठुलो बुवालाई।
हो र, बच्चाहरू पनि के भएको? ठुलो बुवा नमस्ते।
हजुर भाग्यमानी नानीहरू के छ?
ठुलो बुवा ठिकै छ। अनि के भन्नुहुन्छ त सानो बुवा त?
अनि नानी त त्यता बसिरहेको देखेको थिएँ, अनि मैले भाइलाई भनेको।
ए हो र। ए अनि बुने पनि आइपुग्यो त। अनि खोइ त रिजल्ट कार्ड, रिजल्ट लिनु गएको होइन तिमी?
अँ, रिजल्ट लिन गएको,
के भयो त रिजल्ट?
फेल भएँ।
फेल भए? अनि तँलाई यत्रो दुःख गरेर पढाएको चाहिँ के काम लाग्यो त? फेल हुनको लागि नै पढायो हो त?
होइन।
अनि कसरी फेल भयो त? अनि तँ त कहाँ को केटासँग बसिरहेको थिइस् अरे त?
कसले भनेको?
मलाई ठुलो बुवाले भन्नुभएको, सानो बुवाले भन्नुभएको, म त भित्र पढिरहेको थिएँ।
अनि तिमी त अनि रिजल्ट लिनु गएको मान्छे त अनि अरू केटासँग बस्ने नानी तिमी अब सानी छौ, को त्यो केटा?
ऊ र म साथी हो।
अनि तिमी सरासरी आफ्नो घर आउनु पर्दैन, तिमी यति ठुली भइसक्यौ, सानी छैनौ, तिमी लेखपढ भएकै मान्छे हो, तिमी अनि अरूसँग गफ गरेर अल्मलिएर बस्ने त छोरी, यही हो तिमीले पढेको? हाम्रो समाजले के भन्छ तिमीलाई?
कुन समाजको कुरा गर्नुहुन्छ बाबा तपाईँ? जुनमा कि दाजु बहिनी सँगै बस्दा सँगै खाँदा नराम्रो नजरले हेर्छन्, त्यही समाजको कुरा गर्नुहुन्छ?
त सानो बुवासँग मुखमै लाग्छस्, नचाहिने काम गर्छस् अनि मुखमै लाग्छस्। तपाईँहरूले भिडियो त हेरिसक्नुभयो होला साथीहरू, कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। हाम्रो सानो मेहनत हो, किनभने हामीसँग अब क्यामेरा पनि खत्रै खतरा छैन कि, त्यही भएर जस्तो छ त्यस्तै भिडियो बनाउने कोसिस गरेका छौँ। तपाईँहरूले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि भनौँ तपाईँहरूले नि
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला।
अनि ह्याप्पी शिवरात्रि भनिदिनु होला।
ह्याप्पी रात हो।
भनिदिनु होला। ओ बराबर ए
अनि सबैजनाले लाइक कमेन्ट सब्सक्राइब फटाफट फटाफट गरिदिनु होला। अनि भनौँ न लास्टमा भिडियो हेरिदिनु होला।
आगो बालेको पट्टितिर छ, देखाउनु सकिएन।
आज वान पार्ट आउँछ साथीहरू, 1 2 3 4 गर्दै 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 आउँछ। अहिलेको लागि चाहिँ यति नै भन्न चाहेँ। हस्त
नमस्कार,
धन्यवाद, बाई बाई।
नमस्ते, Shivratri, happy Shivratri सबैजनालाई।
Bye bye.